Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2075 साल भदौ महिना 27 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु, जसमा पहिलो प्रश्न रहेको छ, विक्रमसम्म 2075मा प्रदान गरिने 50,000 रुपियाँ राशिको भैरव पुरस्कारबाट सम्मानित हुने प्रतिभा को हुन्? चित्रकार शशि शाह। त्यस्तै 25,000 रुपियाँ राशिको भैरव प्रतिभा पुरस्कारबाट युवराज मैनाली सम्मानित भएका छन्। 2046 सालमा स्थापित सो पुरस्कार प्रत्येक 2 वर्षमा प्रदान गरिन्छ। दोस्रो प्रश्न रहेको छ, जुम्लाका युवा टक्कबहादुर नेपालीद्वारा बनाइएको प्याराग्लाइडिङ जुम्ली आकाशमा कहिले उडाइएको हो? विक्रमसम्म 2075 भदौ 20 गते। जुम्ला जिल्लास्थित लाम्राको इज्जा डाँडाबाट जुम्लाकै पाइलटहरू लोकेश शाही र पदम शाहीद्वारा परीक्षण उडान गरिएको थियो। Karnali aerodynamic club and research सेन्टरको आयोजना नेपाल पत्रकार महासङ्घ जुम्ला एवं नेपाल पर्यटन पत्रकार सङ्घ जुम्लाको समन्वयमा आयोजना गरिएको परीक्षण उडान तथा पत्रकार सम्मेलनमा टक्कर नेपालीले आफूले धेरै नपढेको र सानैबाट अहिलेसम्म सिकेका विज्ञान प्रविधिका सयौं कामपछि प्याराग्लाइडिङ बनाउन सफल भएको बताएका थिए। तेस्रो प्रश्न रहेको छ, सन् 2018 सेप्टेम्बर 6 देखि 9 सम्म चीनको सिचुवान प्रान्तमा आयोजित इन्टरनेसनल ट्रायल एक्सपोमा नेपाल कुन अवार्डबाट सम्मानित भएको हो? Country of honour. चौथो प्रश्न रहेको छ, काठमाडौँ महानगरपालिकाले उपत्यकाका कति स्थानमा अत्याधुनिक पार्किङ स्थल निर्माण गर्ने योजना अघि सारेको छ? 3 स्थानमा। काठमाडौँ महानगरपालिकाले धर्मपथ, दरबारमार्ग र न्यू रोड स्थित असन इन्द्रचोकतर्फ जाने सडकमा अत्याधुनिक पार्किङ स्थल निर्माणको योजना अघि बढाएको छ। धर्मपथमा बन्ने पार्किङ भवन 7 तलाको हुने र सो पार्किङमा 500 सवारी साधन अट्ने बताइएको छ। त्यस्तै दरबारमार्गमा 100 र न्यू रोड स्थित असन इन्द्रचोकतर्फ जाने सडकमा बनाइने पार्किङ स्थलमा 250 चार पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने जनाइएको छ। पार्किङ स्थल पहुँचयुक्त, पैदल यात्री मैत्री, बस्ने तथा पर्खने ठाउँको व्यवस्था, पर्याप्त उज्यालो, विद्युतीय सवारी चार्ज स्टेसन, कार सफाई तथा मर्मत सुविधा, पार्किङ सेन्सर आदिले सुविधा सम्पन्न हुने जनाइएको छ। त्यसै पाँचौँ प्रश्न रहेको छ, सन् 2018 सेप्टेम्बरमा म्यानमारमा आयोजित मिस्टर मोडल अफ वर्ल्ड 2018 को उपाधि जित्ने मोडल को हुन्? Nepali model Dikpal Karki. Bharat, Thailand, Indonesia, चीन लगायतका अन्य 9 जना प्रतिस्पर्धीलाई पछि पार्दै कार्कीले सो उपाधि जितेका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2075 भदौ 22मा मनाइएको निजामती सेवा दिवसको नारा के हो? नतिजामुखी प्रशासन, समृद्धि र सुशासन। सातौँ प्रश्न रहेको छ, विक्रमसम्म 2075को उत्कृष्ट निजामती सेवा पुरस्कार कसलाई प्रदान गरियो? राधिका अर्याल, सहसचिव, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। धनराज ज्ञवाली, सहसचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। लोकराज पराजुली, सहसचिव, उच्च सरकारी वकिल कार्यालय ललितपुर। सुनिल कुमार दास, खानेपानी तथा ढल निकास विभाग। पद्मकुमार मैनाली, सहसचिव, सहरी विकास तथा भवन निर्माण विभाग। दीपक अधिकारी, सहसचिव, परराष्ट्र मन्त्रालय। हरिशरण पुडासैनी, सहसचिव, गृह मन्त्रालय। टीकाराम राई, उपसचिव, धनकुटा नगरपालिका। गोविन्द घिमिरे, शाखा अधिकृत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गोपाल प्रसाद दाहाल, शाखा अधिकृत, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय रहेका छन्। सो पुरस्कारको राशि जनही 1 लाख रुपियाँ रहेको छ। त्यसै गरी 50,000 रुपियाँ राशिको निजामती सेवा पुरस्कारबाट 30 जना निजामती कर्मचारी पुरस्कृत भएका छन्। यस वर्ष पनि 2 लाख रुपियाँ राशिको सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार प्रदान गरिएको थिएन। त्यसै अर्को प्रश्न रहेको छ, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावलीमा दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 देखि प्रारम्भ गरेको हो। त्यसै अर्को प्रश्न रहेको छ, नेपाल र चीन बीच पारवहन सम्झौताको कार्यविधि प्रोटोकलमा कहिले सहमति भएको हो? सन् 2018 सेप्टेम्बर 6 तारिकका दिन। यससँगै नेपाल र चीनबीच 2 वर्षअघि भएको पारवहन तथा यातायात सम्झौता कार्यान्वयनमा आउने बाटो खुला भएको छ। कार्यविधि अनुसार नेपालले आफूलाई सहज हुने चीनको कुनै पनि बन्दरगाह प्रयोग गर्न पाउने, त्यस्तै बन्दरगाहसम्म छिटो र उपयुक्त हुने रुट प्रयोग गर्न दिन चिनिया पक्ष सहमत भएको। सहमति अनुसार नेपालले चीनसँग जोडिएका 6वटै नाकालाई पारवहनका लागि इन्ट्री एक्जिट पोइन्टका रूपमा प्रयोग गर्न सक्ने सहमति भएको। त्यस्तै बन्दरगाहसम्मको पहुँचका लागि नेपालले चीनका रेल, इनल्यान्ड वाटरवेज र अन्य यातायातका माध्यम पनि प्रयोग गर्न सक्ने। प्रधानमन्त्री केपी शर्मा ओली 2072 चैत्रमा चीन भ्रमणमा रहँदा दुई देशबीच पारवहन तथा यातायात सम्झौता भएको थियो। गत असारमा प्रधानमन्त्री ओली चीन भ्रमणमा रहँदा तयारी नपुगेको भन्दै 2075 असोज 15 भित्र टुङ्ग्याउने सहमति भए अनुरूप दुई देशबीच ल्हासा, बेजिङ र तेस्रो पटक काठमाडौँमा बैठक सम्पन्न भएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, 39औं राष्ट्रिय शिक्षा दिवस एवं 52औं अन्तर्राष्ट्रिय साक्षरता दिवस 2075 को आदर्श वाक्य के हो? समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको आधार दक्ष जनशक्ति विकास एवं दिगो शैक्षिक पूर्वाधार रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2075 भदौ महिनासम्म देशभर पूर्ण साक्षर घोषित जिल्ला कति रहेका छन्? 47वटा। शिक्षाको जरो तितो हुन्छ तर फल चाहिँ मिठो हुन्छ भन्ने विचारक को हुन्? अरस्तु। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2075मा माध्यमिक शिक्षा परीक्षा कक्षा 10मा राष्ट्रिय स्तरमा प्रथम हुन सफल सामुदायिक विद्यालय कुन हो? शीतला देवी सामुदायिक मावि पोखरा कास्की। त्यसै द्वितीय स्थानमा त्रिपद्म विद्याश्रम माध्यमिक विद्यालय पुलचोक ललितपुर र तृतीय स्थानमा कालिका मावि कालिकानगर बुटवल रूपन्देही भएका छन्। त्यसै संस्थागततर्फ प्रथम हुने मदरल्यान्ड मावि मासवार पोखरा कास्की, त्यस्तै द्वितीय स्थान हासिल गर्ने जेम्स मावि धापाखेल ललितपुर, तृतीय स्थान प्राप्त गर्ने ज्ञान निकेतन मावि शङ्खमूल काठमाडौँ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 सामुदायिकतर्फ प्रथम हुन सफल अमर सिंह मावि पोखरा कास्की, द्वितीय स्थानमा विश्व निकेतन मावि त्रिपुरेश्वर काठमाडौँ, त्यसै तृतीय स्थानमा वज्रबाराही मावि चापागाउँ ललितपुर रहेका छन्। त्यसै संस्थागततर्फ प्रथम एसओएस हर्मन माइनर मावि सानोठिमी भक्तपुर, द्वितीय स्थानमा Everest English boarding school Biratnagar Morang र तृतीय स्थानमा नेसनल सेकेन्डरी स्कुल इमाडोल ललितपुर रहेका छन्। त्यसै अर्को प्रश्न रहेको छ, गलत ज्ञानबाट सधैँभरि होसियार बन, यो निरक्षरताभन्दा पनि खतरनाक हुन्छ भन्ने विचारक को हुन्? जर्ज बर्नार्ड शा, उनी बेलायती साहित्यकार हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको हेगमा। यो अदालत औपचारिक रूपमा सन् 2002 जुलाई 1 मा स्थापना भएको हो। हाल सन् 2018 अप्रिल यो संस्थामा 122 सदस्य राष्ट्र रहेका छन्। सार्क राष्ट्रहरूमध्ये बङ्गलादेश, मालदिप्स र अफगानिस्तानले यसको सदस्यता लिएका। त्यस्तै अर्को प्रश्न रहेको छ, वर्ल्ड पपुलेसन रिभ्यू.कमका अनुसार हाल सन् 2018 सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो?
जापानको टोकियो। सबैभन्दा बढी जनसङ्ख्या भएका प्रमुख 5 सहरमा टोकियोपछि क्रमशः दिल्ली भारत, साङ्घाई चीन, बेजिङ चीन र मुम्बई भारत रहेका छन्। अर्को प्रश्न रहेको छ, फिलिपिन्सले अन्तर्राष्ट्रिय फौजदारी अदालतबाट बाहिरिने घोषणा कहिले गरेको हो? सन् 2018 मार्च 17 तारिकका दिन। यसअघि अन्तर्राष्ट्रिय फौजदारी अदालतबाट सन् 2017 अक्टोबर 27मा बुरुन्डी बाहिरिएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, इकोनोमिस्ट इन्टेलिजेन्स युनिटको ग्लोबल लिएबिलिटी इन्डेक्स 2018 अनुसार विश्वकै सबैभन्दा बस्न लायक सहर कुन हो? अस्ट्रियाको भियना। सन् 2018 अगस्त 13मा सार्वजनिक सूची अनुसार बस्न लायक उत्कृष्ट सहरमा दोस्रोदेखि दशौं स्थानसम्म क्रमशः Melbourne Australia, Osaka Japan, Calgary Canada, Sydney Australia, Vancouver Canada, Toronto Canada, Tokyo Japan, Copenhagen Denmark र एडलेड अस्ट्रेलियामा रहेका छन्। त्यसै अर्को प्रश्न रहेको छ, नेपालका लागि हालसम्मकै ठूलो क्षमताको खिम्ती ढल्केबर 220 केभी प्रसारण लाइनको उद्घाटन कहिले भएको हो? विक्रमसम्म 2073 माघ 20 गते। नेपालमा 220 केभी क्षमताको यो नै पहिलो प्रसारण लाइन हो। यस अघिसम्म 11, 33 र 132 केभीको मात्र प्रसारण लाइन सञ्चालनमा रहेको थियो। 17 वर्ष अगाडि निर्माण सुरु भएको यस प्रसारण लाइनको लम्बाइ 74 किलोमिटर रहेको छ। डबल सर्किट डबल तारयुक्त सो प्रसारण लाइनमा 188वटा टावर रहेका छन्। त्यसै अर्को प्रश्न रहेको छ, राष्ट्रिय युवा परिषदले युवा उद्यमी केन्द्र कहाँ स्थापना गर्ने भएको छ? काभ्रेको 5 खालमा। त्यसै प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स प्यासिफिक पार्टनरसिप एग्रिमेन्ट TPPA मा कहिले हस्ताक्षर गरिएको हो? सन् 2016 फेब्रुअरी 4 तारिकका दिन न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे बडापत्र जारी गरिएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, अरब राष्ट्रहरूबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लीगको स्थापना कहिले भएको हो? सन् 1945 मार्च 22 तारिकका दिन। यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको छ। त्यसै कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताको मुख्य लगानीमा निर्माण गर्न थालिएको बेतन कर्णाली जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 688 मेगावाट। सुर्खेतको बेतनमा बन्ने यस आयोजनाको 2 वर्षभित्रमा सर्वेक्षणको काम सक्ने र सर्वेक्षण सकेको 5 वर्षमा विद्युत उत्पादन सुरु गर्ने लक्ष्य रहेको छ। त्यसै अर्को प्रश्न रहेको छ, पर्यटनका लागि सँगसँगै टुगेदर फर टुरिज्म भन्ने नाराका साथ नेपाल पर्यटन वर्ष कहिले मनाइयो? सन् 2011। यसअघि सन् 1998लाई नेपाल भ्रमण वर्ष र सन् 2002-2003लाई गन्तव्य नेपाल वर्षका रूपमा मनाइएको थियो। त्यसै अर्को प्रश्न रहेको छ, प्रमुख पर्यटकीय गन्तव्यहरू एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो? Welcome Nepal नयाँ वर्ष 2074को अवसर पारी सार्वजनिक गरिएको थियो। त्यसै सरकारले वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली EIMS कहिलेदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको हो? विक्रम सम्वत 2075 भद्र 25 गते। वैदेशिक रोजगारको क्षेत्रमा रहेको ठगीलाई नियन्त्रण गर्न तथा सरोकारवाला निकायबीच अनलाइन मार्फत नै सूचना आदान प्रदान गर्ने उद्देश्यका साथ नयाँ प्रणाली विकास गरिएको हो। त्यसै अर्को प्रश्न रहेको छ, प्रादेशिक संरचनापछिको पहिलो प्रदेशसभा बैठक कहिले बस्यो? विक्रम सम्वत 2074 माघ 18 गते प्रदेश नम्बर 3 मा। मुलुक संहितामा गएपछि बनेको 7 प्रदेशमा प्रदेशसभाको यो पहिलो बैठक हो।
प्रदेश प्रमुखले प्रदेशसभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 20 दिनभित्र प्रदेशसभाको अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक प्रावधान रहे अनुरूप बाँकी 6 प्रदेशको बैठक माघ 21 र 22 मा बसेको थियो। मङ्सिर 10 र 21 गते सम्पन्न प्रदेशसभा सदस्य निर्वाचनको अन्तिम परिणाम निर्वाचन आयोगद्वारा 2074 माघ 3 मा सार्वजनिक गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सगरमाथाको शिखरमा सबैभन्दा छोटो समयमा आरोहण गरेको रेकर्ड कसको नाममा कायम भएको छ? लाक्पा गेलु शेर्पा। त्यस्तै अर्को प्रश्न रहेको छ, मानव अङ्ग प्रत्यारोपण केन्द्रको नाम परिवर्तन गरी के नामाकरण गरिएको छ? धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र। मानिसको विभिन्न अङ्ग प्रत्यारोपण गर्ने उद्देश्यले 5 वर्षअघि स्थापना भएको मानव अङ्ग प्रत्यारोपण केन्द्र नाम परिवर्तन भई विक्रमसम्वत 2074 माघ 15बाट धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्र बनेको हो। त्यसै तेस्रो र अन्तिम प्रश्न आएको छ, भारतको सर्वोच्च अदालतले समलिङ्गी यौन सम्बन्धलाई वैधानिकता दिने फैसला कहिले गरेको हो? सन् 2018 सेप्टेम्बर 6 तारिकका दिन सर्वोच्च अदालतले दुई वयस्क व्यक्तिबीच सहमतिमा हुने यौन सम्बन्धलाई वैधानिक ठहर गरेको हो। हस्, यसका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लागि डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। हामीलाई फेसबुक पेज, ट्विटर र इन्स्टाग्राममा स्मार्ट जिके फर you भनेर छ, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ, हामीलाई मेसेजहरू पठाउन सक्नुहुन्छ। र हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।